अंग्रेजी बोल्न र बुझ्न धेरै नै महत्त्वपूर्ण पर्ने यी शब्द, अर्थ र वाक्यहरू आज हामी सिक्दैछौँ। यी देख्दा सानो जस्तो लाग्छ, तर धेरै नै महत्त्वपूर्ण छन्। सुन्दै दोहोर्याउँदै जानुहोस् है त। एक अथवा एउटा भन्नलाई अ, ए, अ। मलाई एउटा किताब दिनुस् भन्नुपर्दा give me a book, give me a book. एक अथवा एउटालाई अर्को पनि भनिन्छ के त? An, A N, an. Words beginning with vowel sound जस्तै A E I O U को अगाडि के लाउने? एन लगाउनु पर्छ र यसलाई नेपालीमा स्वर वर्ण भनिन्छ। अनि व्यञ्जन वर्णको अगाडि अ लगाउने, जस्तै बी, डी, सी, एफ अरू इत्यादि ए ई I O U बाहेकका अक्षरहरू। एउटा छाता लिएर जाऊ भन्नुपर्दा take an umbrella. Umbrella युबाट सुरु भएको छ नि, त्यसैले एन लगाएको। Take an umbrella, take an umbrella. एक अथवा एउटा भन्नलाई one, O N E, one. मलाई एउटा मात्रै चाहिएको छ भन्नुपर्दा I need only one, I need only one. र भन्नुपर्दा के भन्ने त? And, A N D, and. तिमी र म भन्न you and me, you and me. म भन्नलाई I, I. म तिमीलाई भेट्न चाहन्छु भन्न I want to meet you, I want to meet you. मेरो भन्नलाई my, M Y, my. यो मेरो काम हो। This is my work, this is my work. अब मलाई भन्नुपर्दा me, M E, me. मलाई खाना देऊ। Give me food, give me food. उहाँ अथवा ऊ भन्नुपर्दा he, H E, he. उहाँ पाइलट हुनुहुन्छ। He is a pilot, he is a pilot. उहाँ अथवा उनी भन्नुपर्दा चाहिँ she, S H E, she. उनी बिरामी छिन्। She is ill. इलको अर्थ हो बिरामी। She is ill. उसलाई भन्न हिम, H I M, him. केटालाई हिम। म उसलाई मन पराउँछु भन्नु पर्यो। I like him, I like him. उनको अथवा उनलाई भन्नुपर्दा चाहिँ हर, H E R, हर। यो उनको समस्या हो भन्नु पर्यो। It is her problem. प्रब्लमको अर्थ हो समस्या। It is her problem. अनि छन्, हुन्, छौँ, हौ भन्नलाई के भन्ने? Are, A R E, are. हामी खुसी छौँ। We are happy, we are happy. छन्, हुन्, छौँ, हौलाई के भन्ने त? Are, A R E, are. उनीहरू विदेशी हुन्। They are foreigners. विदेशीलाई इङ्ग्लिसमा फरेनर्स भन्ने। They are foreigners. गर्नुलाई के भन्ने इङ्ग्लिसमा? Do, D O, do. म आफ्नो काम आफै गर्छु भन्नुपर्दा I do my work myself, I do my work myself.
अनि गरे, गर्यो, गर्यौं, गर्यौं भन्नलाई के भन्ने? Did, D-I-D, did. हामीले यो गर्यौं भन्न we did it. We did it. सक्नुलाई इंग्लिशमा can, C-A-N, can. म यो गर्न सक्छु भन्नुपर्दा क्यानले के देखाउँछ? क्षमता जनाउँछ। यो गर्न सक्छु, सक्दिन भन्ने कुरा। I can do it. म यो गर्न सक्छु। I can do it. अहिले अथवा अब भन्न now, N-O-W, now. अब तिमी जान सक्छौ। You can go now. You can go now. छ, हो, हुन्। Is, I-S, is. उनी गृहिणी हुन्। She is a housewife. गृहिणीलाई के भन्ने त? हाउसवाइफ। जसले घरमा काम गर्नुहुन्छ, गृहिणी। She is a housewife. हुँ अथवा छु। Am, A-M, am. म मेहनती छु। I am hard working. मेहनतीलाई इंग्लिशमा भन्ने hard working. I am hard working. हामीलाई us, U-S, us. के तपाई हामीलाई चिन्नुहुन्छ भनेर सोधौं त इंग्लिशमा? Do you know us? Do you know us? यो अथवा त्यो, यसलाई अथवा त्यसलाई कसरी भन्ने इंग्लिशमा? के भन्ने त? It, I-T, it. यसलाई यहाँ राख। Keep it here. Keep it here. यो, त्यो, यसलाई, त्यसलाई भन्न it, I-T, it. यो मेरो छाता हो। It is my umbrella. It is my umbrella. को अथवा ले अथवा मा अथवा बाट भन्नलाई के भन्ने? OF, of. यो इँटाले बनेको छ भन्नुपर्दा It is made of bricks. It is made of bricks. को, ले, मा, बाट लाई के भन्ने त? अघि भर्खर पढेको अफ। अघि भर्खर हामीले जानेको होइन, OF, of. यहाँबाट निस्क भन्नु पर्यो। Get out of here. Get out of here. लाई अथवा सम्म भन्न टु, T-O, to. यो तिम्रो बुवालाई देऊ भन्नु पर्यो। Give it to your dad अथवा give it to your father. लाई अथवा सम्म। To, T-O, to. यहाँबाट त्यहाँसम्म जानुहोस् भन्नुपर्दा go from here to there. यहाँबाट त्यहाँसम्म भन्न here to there. Go from here to there. अब को लागि भन्नुपर्दा चाहिँ for, F-O-R, for. यो सबैको लागि हो। This is for everyone. This is for everyone. तिनीहरू, उनीहरू अथवा उहाँहरू भन्न इंग्लिशमा एउटै शब्द they, T-H-E-Y, they. तिनीहरू यो चाहन्छन् भनौं। They want it. They want it. उनीहरूलाई अथवा तिनीहरूलाई भन्नु पर्यो है त। Them, T-H-E-M, them. तिनीहरूलाई तुरुन्तै फोन गर अथवा तिनीहरूलाई तुरुन्तै बोलाऊ भन्नुपर्दा Call them immediately. Immediately भनेको तुरुन्तै। Call them immediately. यो अथवा त्यो। The, T H E the. र कुनै विशेष कुरालाई संकेत गर्ने शब्द the, T H E the. मलाई त्यो ठाउँ धेरै मन पर्छ भन्नुपर्दा I love the place. I love the place. यो भन्नलाई this, T H I S, this. नजिक जनाउन यसलाई प्रयोग गरिन्छ। यो धेरै सजिलो छ। This is very easy. Easy को अर्थ हो सजिलो। This is very easy. त्यो भन्न that, T H A T, that. टाढा जनाउनलाई यसलाई प्रयोग गरिन्छ। त्यो उसको कर्तव्य हो। That is his duty. Duty को अर्थ हो कर्तव्य। That is his duty. हुनुलाई इंग्लिशमा के भन्ने? Be, B E be. असल मान्छे हुनु अथवा असल मान्छे हौ भन्नु पर्यो। Be a good person. Be a good person. सँग भन्नुपर्दा with, W I T H, with. आफ्नो आमा बुवासँग आऊ। Come with your parents. आमा बुवालाई एकै शब्दमा प्यारेन्ट्स भन्ने। Come with your parents. अब ने छ अथवा ने छिन् भनेर भविष्यको बारेमा बताउनु पर्दा will, W I L L, will. उनी पनि आउने छिन्। She will also come. She will also come. गर्न दिनु, यो हो अनुमति। गर्न दिनुलाई इंग्लिशमा के भन्ने? Let, L E T, let. मलाई बाहिर जान देऊ भन्नुपर्दा let me go out. Let me go out. आज भन्नुपर्दा चाहिँ के त? Today, T O D A Y, today. आज छुट्टी हो। Today is a holiday. छुट्टीलाई इंग्लिशमा हलिडे भन्ने, होलिडे हैन, हलिडे भन्ने। Today is a holiday. अब भोलि भनौँ है त इंग्लिशमा tomorrow, T O M O R R O W, tomorrow. भोलि शनिबार हो। Tomorrow is Saturday. Tomorrow is Saturday. सँगै अथवा एकैसाथ भन्न टुगेदर। के भन्ने रहेछ? टुगेदर। हामी सँगै जानेछौँ। We will go together. We will go together. अंग्रेजी बोल्न र बुझ्न धेरै नै महत्त्वपूर्ण पर्ने यी शब्द, अर्थ र वाक्यहरू आज हामी सिक्दैछौँ। यी देख्दा सानो जस्तो लाग्छ तर धेरै नै महत्त्वपूर्ण छन्। सुन्दै दोहोर्याउँदै जानुहोस् है त। एक अथवा एउटा भन्नलाई अ, ए, अ। मलाई एउटा किताब दिनुस् भन्नुपर्दा give me a book. Give me a book. एक अथवा एउटालाई अर्को पनि भनिन्छ के त? An, A N, an. Words beginning with vowel sound जस्तै A E I O U को अगाडि के लाउने? एन लगाउनु पर्छ र यसलाई नेपालीमा स्वर वर्ण भनिन्छ। अनि व्यञ्जन वर्णको अगाडि अ लगाउने, जस्तै बी, डी, सी, एफ अरू इत्यादि ए ई I O U बाहेकका अक्षरहरू। एउटा छाता लिएर जाऊ भन्नुपर्दा take an umbrella. Umbrella युबाट सुरु भएको छ नि, त्यसैले एन लगाएको। Take an umbrella. Take an umbrella.
एक अथवा एउटा भन्नलाई one, O N E one। मलाई एउटा मात्रै चाहिएको छ भन्नुपर्दा I need only one. I need only one. र भन्नुपर्दा के भन्ने त? And, A N D, and। तिमी र म भन्न you and me, you and me। म भन्नलाई I, I। म तिमीलाई भेट्न चाहन्छु भन्न I want to meet you. I want to meet you. मेरो भन्नलाई my, M Y, my। यो मेरो काम हो। This is my work. This is my work. अब मलाई भन्नुपर्दा me, M E, me। मलाई खाना देऊ। Give me food. Give me food. उहाँ अथवा ऊ भन्नुपर्दा he, H E, he। उहाँ पाइलट हुनुहुन्छ। He is a pilot. He is a pilot. उहाँ अथवा उनी भन्नुपर्दा चाहिँ she, S H E, she। उनी बिरामी छिन्। She is ill. इलको अर्थ हो बिरामी। She is ill. उसलाई भन्न हिम, H I M, him। केटालाई हिम। म उसलाई मन पराउँछु भन्नु पर्यो। I like him. I like him. उनको अथवा उनलाई भन्नुपर्दा चाहिँ हर, H E R, हर। यो उनको समस्या हो भन्नु पर्यो। It is her problem. प्रब्लमको अर्थ हो समस्या। It is her problem. अनि छन्, हुन्, छौं, हौ भन्नलाई के भन्ने? Are, A R E, are। हामी खुसी छौं। We are happy. We are happy. छन्, हुन्, छौं, हौ लाई के भन्ने त? Are, A R E, are। उनीहरू विदेशी हुन्। They are foreigners. विदेशीलाई इङ्ग्लिसमा फरेनर्स भन्ने। They are foreigners. गर्नुलाई के भन्ने इङ्ग्लिसमा? Do, D O, do। म आफ्नो काम आफै गर्छु भन्नुपर्दा I do my work myself. I do my work myself. अनि गरे, गर्यो, गर्यौं, गर्यौं भन्नलाई के भन्ने? Did, D I D, did। हामीले यो गर्यौं भन्न we did it. We did it. सक्नुलाई इङ्ग्लिसमा can, C A N, can। म यो गर्न सक्छु भन्नुपर्दा क्यानले के देखाउँछ? क्षमता जनाउँछ। यो गर्न सक्छु, सक्दिन भन्ने कुरा। I can do it. म यो गर्न सक्छु। I can do it. अहिले अथवा अब भन्न now, N O W, now। अब तिमी जान सक्छौ। You can go now. You can go now. छ, हो, हुन्। Is, I S, is। उनी गृहिणी हुन्। She is a housewife. गृहिणीलाई के भन्ने त? हाउसवाइफ। जसले घरमा काम गर्नुहुन्छ, गृहिणी।
She is a housewife. हुँ अथवा छु। Am, A M, am. म मेहनती छु। I am hard working. मेहनतीलाई इंग्लिशमा भन्ने hard working. I am hard working. हामीलाई us, U S, us. के तपाई हामीलाई चिन्नुहुन्छ भनेर सोधौं त इंग्लिशमा? Do you know us? Do you know us? यो अथवा त्यो, यसलाई अथवा त्यसलाई कसरी भन्ने इंग्लिशमा के भन्ने त? It, I T, it. यसलाई यहाँ राख। Keep it here. Keep it here. यो, त्यो, यसलाई, त्यसलाई भन्न it, I T, it. यो मेरो छाता हो। It is my umbrella. It is my umbrella. को अथवा ले अथवा मा अथवा बाट भन्नलाई के भन्ने? OF, of. यो इँटाले बनेको छ भन्नुपर्दा It is made of bricks. It is made of bricks. को, ले, मा, बाट लाई के भन्ने त अघि भर्खर पढेको? अफ। अघि भर्खर हामीले जानेको होइन, OF, of. यहाँबाट निस्क भन्नु पर्यो। Get out of here. Get out of here. लाई अथवा सम्म भन्न टु, T O, to. यो तिम्रो बुवालाई देऊ भन्नु पर्यो। Give it to your dad अथवा give it to your father. लाई अथवा सम्म टु, T O, to. यहाँबाट त्यहाँसम्म जानुहोस् भन्नुपर्दा go from here to there. यहाँबाट त्यहाँसम्म भन्न here to there. Go from here to there. अब को लागि भन्नुपर्दा चाहिँ for, F O R, for. यो सबैको लागि हो। This is for everyone. This is for everyone. तिनीहरू, उनीहरू अथवा उहाँहरू भन्न इंग्लिशमा एउटै शब्द they, T H E Y, they. तिनीहरू यो चाहन्छन् भनौं। They want it. They want it. उनीहरूलाई अथवा तिनीहरूलाई भन्नु पर्यो है त। Them, T H E M, them. तिनीहरूलाई तुरुन्तै फोन गर अथवा तिनीहरूलाई तुरुन्तै बोलाऊ भन्नुपर्दा call them immediately. Immediately भनेको तुरुन्तै। Call them immediately. यो अथवा त्यो the, T H E, the र कुनै विशेष कुरालाई संकेत गर्ने शब्द the, T H E, the. मलाई त्यो ठाउँ धेरै मन पर्छ भन्नुपर्दा I love the place. I love the place. यो भन्नलाई this, T H I S, this. नजिक जनाउन यसलाई प्रयोग गरिन्छ। यो धेरै सजिलो छ। This is very easy. Easy को अर्थ हो सजिलो। This is very easy. त्यो भन्न that, T H A T, that. टाढा जनाउनलाई यसलाई प्रयोग गरिन्छ। त्यो उसको कर्तव्य हो। That is his duty. ड्युटीको अर्थ हो कर्तव्य। That is his duty. हुनुलाई इंग्लिशमा के भन्ने? Be, B E, be.
असल मान्छे हुनु अथवा असल मान्छे हौ भन्नु पर्यो। Be a good person. Be a good person. सँग भन्नुपर्दा with, W I T H, with. आफ्नो आमा बुवासँग आऊ। Come with your parents. आमा बुवालाई एकै शब्दमा प्यारेन्ट्स भन्ने। Come with your parents. अब ने छ अथवा ने छिन् भनेर भविष्यको बारेमा बताउनु पर्दा will, W I L L, will. उनी पनि आउने छिन्। She will also come. She will also come. गर्न दिनु, यो हो अनुमति। गर्न दिनुलाई इंग्लिशमा के भन्ने? Let, L E T, let. मलाई बाहिर जान देऊ भन्नुपर्दा let me go out. Let me go out. आज भन्नुपर्दा चाहिँ के त? Today, T O D A Y, today. आज छुट्टी हो। Today is a holiday. छुट्टीलाई इंग्लिशमा हलिडे भन्ने, होलिडे हैन, हलिडे भन्ने। Today is a holiday. अब भोलि भनौँ है त इंग्लिशमा। Tomorrow, T O M O R R O W, tomorrow. भोलि शनिबार हो। Tomorrow is Saturday. Tomorrow is Saturday. सँगै अथवा एकैसाथ भन्न टुगेदर। के भन्ने रहेछ? टुगेदर। हामी सँगै जानेछौँ। We will go together. We will go together. अंग्रेजी बोल्न र बुझ्न धेरै नै महत्त्वपूर्ण पर्ने यी शब्द, अर्थ र वाक्यहरू आज हामी सिक्दैछौँ। यी देख्दा सानो जस्तो लाग्छ तर धेरै नै महत्त्वपूर्ण छन्। सुन्दै दोहोर्याउँदै जानुहोस् है त। एक अथवा एउटा भन्नलाई अ, ए, अ। मलाई एउटा किताब दिनुस् भन्नुपर्दा give me a book. Give me a book. एक अथवा एउटालाई अर्को पनि भनिन्छ के त? An, A N, an. Words beginning with vowel sound जस्तै A E I O U को अगाडि के लाउने? एन लगाउनु पर्छ र यसलाई नेपालीमा स्वर वर्ण भनिन्छ। अनि व्यञ्जन वर्णको अगाडि अ लगाउने, जस्तै बी, डी, सी, एफ अरू इत्यादि ए ई I O U बाहेकका अक्षरहरू। एउटा छाता लिएर जाऊ भन्नुपर्दा टेक एन अम्ब्रेला। अम्ब्रेला युबाट सुरु भएको छ नि, त्यसैले एन लगाएको। Take an umbrella. Take an umbrella. एक अथवा एउटा भन्नलाई वान, O N E, one. मलाई एउटा मात्रै चाहिएको छ भन्नुपर्दा I need only one. I need only one. र भन्नुपर्दा के भन्ने त? And, A N D, and. तिमी र म भन्न you and me. You and me. म भन्नलाई I, I. म तिमीलाई भेट्न चाहन्छु भन्न I want to meet you. I want to meet you. मेरो भन्नलाई my, M Y, my. यो मेरो काम हो। This is my work. This is my work. अब मलाई भन्नुपर्दा me, M E, me. मलाई खाना देऊ। Give me food. Give me food. उहाँ अथवा ऊ भन्नुपर्दा he, H E, he. उहाँ पाइलट हुनुहुन्छ। He is a pilot. He is a pilot. उहाँ अथवा उनी भन्नुपर्दा चाहिँ she, S H E, she. उनी बिरामी छिन्। She is ill. Ill को अर्थ हो बिरामी। She is ill. उसलाई भन्न him, H I M, him. केटालाई him. म उसलाई मन पराउँछु भन्नु पर्यो। I like him. I like him. उनको अथवा उनलाई भन्नुपर्दा चाहिँ her, H E R, her. यो उनको समस्या हो भन्नु पर्यो। It is her problem. Problem को अर्थ हो समस्या। It is her problem. अनि छन्, हुन्, छौं, हौं भन्नलाई के भन्ने? Are, A R E, are. हामी खुसी छौं। We are happy. We are happy. छन्, हुन्, छौं, हौं लाई के भन्ने त? Are, A R E, are. उनीहरू विदेशी हुन्। They are foreigners. विदेशीलाई इंग्लिशमा फरेनर्स भन्ने। They are foreigners. गर्नुलाई के भन्ने इंग्लिशमा? Do, D O, do. म आफ्नो काम आफै गर्छु भन्नुपर्दा I do my work myself. I do my work myself. अनि गरे, गर्यो, गर्यौं, गर्यौं भन्नलाई के भन्ने? Did, D I D, did. हामीले यो गर्यौं भन्न we did it. We did it. सक्नुलाई इंग्लिशमा can, C A N, can. म यो गर्न सक्छु भन्नुपर्दा क्यानले के देखाउँछ? क्षमता जनाउँछ। यो गर्न सक्छु, सक्दिन भन्ने कुरा। I can do it. म यो गर्न सक्छु। I can do it. अहिले अथवा अब भन्न now, N O W, now. अब तिमी जान सक्छौ। You can go now. You can go now. छ, हो, हुन्। Is, I S, is. उनी गृहिणी हुन्। She is a housewife. गृहिणीलाई के भन्ने त? हाउसवाइफ। जसले घरमा काम गर्नुहुन्छ, गृहिणी। She is a housewife. हुँ अथवा छु। Am, A M, am. म मेहनती छु। I am hard working. मेहनतीलाई इंग्लिशमा भन्ने hard working. I am hard working. हामीलाई us, U S, us. के तपाई हामीलाई चिन्नुहुन्छ भनेर सोधौं त इंग्लिशमा? Do you know us? Do you know us? यो अथवा त्यो, यसलाई अथवा त्यसलाई कसरी भन्ने इंग्लिशमा? के भन्ने त? It, I T, it. यसलाई यहाँ राख। Keep it here. Keep it here. यो, त्यो, यसलाई, त्यसलाई भन्न it, I T, it. यो मेरो छाता हो। It is my umbrella. It is my umbrella. को अथवा ले अथवा मा अथवा बाट भन्नलाई के भन्ने? OF of. यो इँटाले बनेको छ भन्नुपर्दा It is made of bricks. It is made of bricks. को, ले, मा, बाट लाई के भन्ने त? अघि भर्खर पढेको अफ। अघि भर्खर हामीले जानेको हैन, OF of. यहाँबाट निस्क भन्नु पर्यो। Get out of here. Get out of here. लाई अथवा सम्म भन्न टु, TO to. यो तिम्रो बुवालाई देऊ भन्नु पर्यो। Give it to your dad अथवा give it to your father. लाई अथवा सम्म टु, TO to. यहाँबाट त्यहाँसम्म जानुहोस् भन्नुपर्दा go from here to there. यहाँबाट त्यहाँसम्म भन्न here to there. Go from here to there. अब को लागि भन्नुपर्दा चाहिँ for, FOR for. यो सबैको लागि हो। This is for everyone. This is for everyone. तिनीहरू, उनीहरू अथवा उहाँहरू भन्न इंग्लिशमा एउटै शब्द they, THEY, they. तिनीहरू यो चाहन्छन् भनौं। They want it. They want it. उनीहरूलाई अथवा तिनीहरूलाई भन्नु पर्यो है त। Them, THEM, them. तिनीहरूलाई तुरुन्तै फोन गर अथवा तिनीहरूलाई तुरुन्तै बोलाऊ भन्नुपर्दा call them immediately. Immediately भनेको तुरुन्तै। Call them immediately. यो अथवा त्यो the, THE the. र कुनै विशेष कुरालाई संकेत गर्ने शब्द the, THE the. मलाई त्यो ठाउँ धेरै मन पर्छ भन्नुपर्दा I love the place. I love the place. यो भन्नलाई this, THIS, this. नजिक जनाउन यसलाई प्रयोग गरिन्छ। यो धेरै सजिलो छ। This is very easy. Easy को अर्थ हो सजिलो। This is very easy. त्यो भन्न that, THAT, that. टाढा जनाउनलाई यसलाई प्रयोग गरिन्छ। त्यो उसको कर्तव्य हो। That is his duty. ड्युटीको अर्थ हो कर्तव्य। That is his duty. हुनुलाई इंग्लिशमा के भन्ने? Be, BE, be. असल मान्छे हुनु अथवा असल मान्छे हौ भन्नु पर्यो। Be a good person. Be a good person. सँग भन्नुपर्दा with, WITH, with. आफ्नो आमा बुवासँग आऊ। Come with your parents. आमा बुवालाई एकै शब्दमा प्यारेन्ट्स भन्ने। Come with your parents. अब ने छ अथवा ने छिन् भनेर भविष्यको बारेमा बताउनु पर्दा will, WILL, will. उनी पनि आउने छिन्। She will also come. She will also come. गर्न दिनु, यो हो अनुमति। गर्न दिनुलाई इंग्लिशमा के भन्ने? Let, LET, let. मलाई बाहिर जान देऊ भन्नुपर्दा let me go out. Let me go out. आज भन्नुपर्दा चाहिँ के त?
Today, T-O-D-A-Y, today. आज छुट्टी हो। Today is a holiday. छुट्टीलाई इंग्लिशमा हलिडे भन्ने, होलिडे हैन, हलिडे भन्ने। Today is a holiday. अब भोलि भनौँ है त इंग्लिशमा। Tomorrow, T-O-M-O-R-R-O-W, tomorrow. भोलि शनिबार हो। Tomorrow is Saturday. Tomorrow is Saturday. सँगै अथवा एकैसाथ भन्न टुगेदर। के भन्ने रहेछ? टुगेदर। हामी सँगै जानेछौँ। We will go together. We will go together. अंग्रेजी बोल्न र बुझ्न धेरै नै महत्त्वपूर्ण पर्ने यी शब्द, अर्थ र वाक्यहरू आज हामी सिक्दैछौँ। यी देख्दा सानो जस्तो लाग्छ तर धेरै नै महत्त्वपूर्ण छन्। सुन्दै दोहोर्याउँदै जानुहोस् है त। एक अथवा एउटा भन्नलाई अ, ए, अ। मलाई एउटा किताब दिनुस् भन्नुपर्दा give me a book. Give me a book. एक अथवा एउटालाई अर्को पनि भनिन्छ के त? An, A N, an. Words beginning with vowel sound जस्तै A E I O U को अगाडि के लाउने? एन लगाउनु पर्छ र यसलाई नेपालीमा स्वर वर्ण भनिन्छ। अनि व्यञ्जन वर्णको अगाडि अ लगाउने, जस्तै बी, डी, सी, एफ अरू इत्यादि ए ई I O U बाहेकका अक्षरहरू। एउटा छाता लिएर जाऊ भन्नुपर्दा take an umbrella. Umbrella युबाट सुरु भएको छ नि, त्यसैले एन लगाएको। Take an umbrella. Take an umbrella. एक अथवा एउटा भन्नलाई one, O N E, one. मलाई एउटा मात्रै चाहिएको छ भन्नुपर्दा I need only one. I need only one. र भन्नुपर्दा के भन्ने त? And, A N D, and. तिमी र म भन्न you and me. You and me. म भन्नलाई I, I. म तिमीलाई भेट्न चाहन्छु भन्न I want to meet you. I want to meet you. मेरो भन्नलाई my, M Y, my. यो मेरो काम हो। This is my work. This is my work. अब मलाई भन्नुपर्दा me, M E, me. मलाई खाना देऊ। Give me food. Give me food. उहाँ अथवा ऊ भन्नुपर्दा he, H E, he. उहाँ पाइलट हुनुहुन्छ। He is a pilot. He is a pilot. उहाँ अथवा उनी भन्नुपर्दा चाहिँ she, S H E, she. उनी बिरामी छिन्। She is ill. इलको अर्थ हो बिरामी। She is ill. उसलाई भन्न हिम, H I M, him. केटालाई हिम। म उसलाई मन पराउँछु भन्नु पर्यो। I like him. I like him. उनको अथवा उनलाई भन्नुपर्दा चाहिँ हर, H E R, हर। यो उनको समस्या हो भन्नु पर्यो। It is her problem. प्रब्लमको अर्थ हो समस्या। It is her problem.
अनि छन्, हुन्, छौं, हौं भन्नलाई के भन्ने? Are, A R E, are. हामी खुसी छौं। We are happy. We are happy. छन्, हुन्, छौं, हौं लाई के भन्ने त? Are, A R E, are. उनीहरू विदेशी हुन्। They are foreigners. विदेशीलाई इंग्लिशमा फरेनर्स भन्ने। They are foreigners. गर्नुलाई के भन्ने इंग्लिशमा? Do, D O, do. म आफ्नो काम आफै गर्छु भन्नुपर्दा I do my work myself. I do my work myself. अनि गरे, गर्यो, गर्यौं, गर्यौं भन्नलाई के भन्ने? Did, D I D, did. हामीले यो गर्यौं भन्न we did it. We did it. सक्नुलाई इंग्लिशमा can, C A N, can. म यो गर्न सक्छु भन्नुपर्दा क्यानले के देखाउँछ? क्षमता जनाउँछ। यो गर्न सक्छु, सक्दिन भन्ने कुरा। I can do it. म यो गर्न सक्छु। I can do it. अहिले अथवा अब भन्न now, N O W, now. अब तिमी जान सक्छौ। You can go now. You can go now. छ, हो, हुन्। Is, I S, is. उनी गृहिणी हुन्। She is a housewife. गृहिणीलाई के भन्ने त? हाउसवाइफ। जसले घरमा काम गर्नुहुन्छ, गृहिणी। She is a housewife. हुँ अथवा छु। Am, A M, am. म मेहनती छु। I am hard working. मेहनतीलाई इंग्लिशमा भन्ने hard working. I am hard working. हामीलाई us, U S, us. के तपाई हामीलाई चिन्नुहुन्छ भनेर सोधौं त इंग्लिशमा? Do you know us? Do you know us? यो अथवा त्यो, यसलाई अथवा त्यसलाई कसरी भन्ने इंग्लिशमा? के भन्ने त? It, I T, it. यसलाई यहाँ राख। Keep it here. Keep it here. यो, त्यो, यसलाई, त्यसलाई भन्न it, I T, it. यो मेरो छाता हो। It is my umbrella. It is my umbrella. को अथवा ले अथवा मा अथवा बाट भन्नलाई के भन्ने? OF, of. यो इँटाले बनेको छ भन्नुपर्दा It is made of bricks. It is made of bricks. को, ले, मा, बाट लाई के भन्ने त? अघि भर्खर पढेको अफ। अघि भर्खर हामीले जानेको होइन, OF, of. यहाँबाट निस्क भन्नु पर्यो। Get out of here. Get out of here. लाई अथवा सम्म भन्न टु, T O, to. यो तिम्रो बुवालाई देऊ भन्नु पर्यो। Give it to your dad अथवा give it to your father. लाई अथवा सम्म। To, T O, to. यहाँबाट त्यहाँसम्म जानुहोस् भन्नुपर्दा go from here to there. यहाँबाट त्यहाँसम्म भन्न here to there. Go from here to there.
अब को लागि भन्नुपर्दा चाहिँ फर, FOR, for. यो सबैको लागि हो। This is for everyone. This is for everyone. तिनीहरू, उनीहरू अथवा उहाँहरू भन्न इंग्लिशमा एउटै शब्द they, THEY, they. तिनीहरू यो चाहन्छन् भनौं। They want it. They want it. उनीहरूलाई अथवा तिनीहरूलाई भन्नु पर्यो है त। Them, THEM, them. तिनीहरूलाई तुरुन्तै फोन गर अथवा तिनीहरूलाई तुरुन्तै बोलाऊ भन्नुपर्दा call them immediately. Immediately भनेको तुरुन्तै। Call them immediately. यो अथवा त्यो। The, THE, the. र कुनै विशेष कुरालाई संकेत गर्ने शब्द the, THE, the. मलाई त्यो ठाउँ धेरै मन पर्छ भन्नुपर्दा I love the place. I love the place. यो भन्नलाई this, THIS, this. नजिक जनाउन यसलाई प्रयोग गरिन्छ। यो धेरै सजिलो छ। This is very easy. Easy को अर्थ हो सजिलो। This is very easy. त्यो भन्न that, THAT, that. टाढा जनाउनलाई यसलाई प्रयोग गरिन्छ। त्यो उसको कर्तव्य हो। That is his duty. ड्युटीको अर्थ हो कर्तव्य। That is his duty. हुनुलाई इंग्लिशमा के भन्ने? Be, BE, be. असल मान्छे हुनु अथवा असल मान्छे हौ भन्नु पर्यो। Be a good person. Be a good person. सँग भन्नुपर्दा with, WITH, with. आफ्नो आमा बुवासँग आऊ। Come with your parents. आमा बुवालाई एकै शब्दमा प्यारेन्ट्स भन्ने। Come with your parents. अब ने छ अथवा ने छिन् भनेर भविष्यको बारेमा बताउनु पर्दा will, WILL, will. उनी पनि आउने छिन्। She will also come. She will also come. गर्न दिनु, यो हो अनुमति। गर्न दिनुलाई इंग्लिशमा के भन्ने? Let, LET, let. मलाई बाहिर जान देऊ भन्नुपर्दा let me go out. Let me go out. आज भन्नुपर्दा चाहिँ के त? Today, TODAY, today. आज छुट्टी हो। Today is a holiday. छुट्टीलाई इंग्लिशमा हलिडे भन्ने, होलिडे हैन, हलिडे भन्ने। Today is a holiday. अब भोलि भनौँ है त इंग्लिशमा tomorrow, TOMORROW, tomorrow. भोलि शनिबार हो। Tomorrow is Saturday. Tomorrow is Saturday. सँगै अथवा एकैसाथ भन्न टुगेदर। के भन्ने रहेछ? टुगेदर। हामी सँगै जानेछौँ। We will go together. We will go together. अंग्रेजी बोल्न र बुझ्न धेरै नै महत्त्वपूर्ण पर्ने यी शब्द, अर्थ र वाक्यहरू आज हामी सिक्दैछौँ। यी देख्दा सानो जस्तो लाग्छ, तर धेरै नै महत्त्वपूर्ण छन्। सुन्दै दोहोर्याउँदै जानुहोस् है त। एक अथवा एउटा भन्नलाई अ, ए, अ।
मलाई एउटा किताब दिनुस् भन्नुपर्दा give me a book. Give me a book. एक अथवा एउटालाई अर्को पनि भनिन्छ के त? An, A N, an. Words beginning with vowel sound जस्तै A E I O U को अगाडि के लाउने? एन लगाउनु पर्छ र यसलाई नेपालीमा स्वर वर्ण भनिन्छ। अनि व्यञ्जन वर्णको अगाडि अ लगाउने, जस्तै बी, डी, सी, एफ अरू इत्यादि ए ई I O U बाहेकका अक्षरहरू। एउटा छाता लिएर जाऊ भन्नुपर्दा take an umbrella. Umbrella युबाट सुरु भएको छ नि, त्यसैले एन लगाएको। Take an umbrella. Take an umbrella. एक अथवा एउटा भन्नलाई one, O N E, one. मलाई एउटा मात्रै चाहिएको छ भन्नुपर्दा I need only one. I need only one. र भन्नुपर्दा के भन्ने त? And, A N D, and. तिमी र म भन्न you and me. You and me. म भन्नलाई I, I. म तिमीलाई भेट्न चाहन्छु भन्न I want to meet you. I want to meet you. मेरो भन्नलाई my, M Y, my. यो मेरो काम हो। This is my work. This is my work. अब मलाई भन्नुपर्दा me, M E, me. मलाई खाना देऊ। Give me food. Give me food. उहाँ अथवा ऊ भन्नुपर्दा he, H E, he. उहाँ पाइलट हुनुहुन्छ। He is a pilot. He is a pilot. उहाँ अथवा उनी भन्नुपर्दा चाहिँ she, S H E, she. उनी बिरामी छिन्। She is ill. इलको अर्थ हो बिरामी। She is ill. उसलाई भन्न हिम, H I M, him. केटालाई हिम। म उसलाई मन पराउँछु भन्नु पर्यो। I like him. I like him. उनको अथवा उनलाई भन्नुपर्दा चाहिँ हर, H E R, हर। यो उनको समस्या हो भन्नु पर्यो। It is her problem. प्रब्लमको अर्थ हो समस्या। It is her problem. अनि छन्, हुन्, छौं, हौं भन्नलाई के भन्ने? Are, A R E, are. हामी खुसी छौं। We are happy. We are happy. छन्, हुन्, छौं, हौं लाई के भन्ने त? Are, A R E, are. उनीहरू विदेशी हुन्। They are foreigners. विदेशीलाई इङ्ग्लिसमा फरेनर्स भन्ने। They are foreigners. गर्नुलाई के भन्ने इङ्ग्लिसमा? Do, D O, do. म आफ्नो काम आफै गर्छु भन्नुपर्दा I do my work myself. I do my work myself. अनि गरे, गर्यो, गर्यौं, गर्यौं भन्नलाई के भन्ने? Did, D I D, did. हामीले यो गर्यौं भन्न we did it. We did it. सक्नुलाई इङ्ग्लिसमा can, CAN can. म यो गर्न सक्छु भन्नुपर्दा क्यानले के देखाउँछ? क्षमता जनाउँछ। यो गर्न सक्छु, सक्दिन भन्ने कुरा। I can do it. म यो गर्न सक्छु। I can do it. अहिले अथवा अब भन्न now, NOW, now. अब तिमी जान सक्छौ। You can go now. You can go now. छ, हो, हुन्। Is, IS, is. उनी गृहिणी हुन्। She is a housewife. गृहिणीलाई के भन्ने त? हाउसवाइफ। जसले घरमा काम गर्नुहुन्छ, गृहिणी। She is a housewife. हुँ अथवा छु। Am, AM, am. म मेहनती छु। I am hard working. मेहनतीलाई इङ्ग्लिसमा भन्ने hard working. I am hard working. हामीलाई us, US, us. के तपाई हामीलाई चिन्नुहुन्छ भनेर सोधौं त इङ्ग्लिसमा? Do you know us? Do you know us? यो अथवा त्यो, यसलाई अथवा त्यसलाई कसरी भन्ने इङ्ग्लिसमा? के भन्ने त? It, IT, it. यसलाई यहाँ राख। Keep it here. Keep it here. यो, त्यो, यसलाई, त्यसलाई भन्न it, IT, it. यो मेरो छाता हो। It is my umbrella. It is my umbrella. को अथवा ले अथवा मा अथवा बाट भन्नलाई के भन्ने? OF, of. यो इँटाले बनेको छ भन्नुपर्दा It is made of bricks. It is made of bricks. को, ले, मा, बाट लाई के भन्ने त? अघि भर्खर पढेको अफ। अघि भर्खर हामीले जानेको होइन, OF, of. यहाँबाट निस्क भन्नु पर्यो। Get out of here. Get out of here. लाई अथवा सम्म भन्न टु, TO, to. यो तिम्रो बुवालाई देऊ भन्नु पर्यो। Give it to your dad अथवा give it to your father. लाई अथवा सम्म। To, TO, to. यहाँबाट त्यहाँसम्म जानुहोस् भन्नुपर्दा go from here to there. यहाँबाट त्यहाँसम्म भन्न here to there. Go from here to there. अब को लागि भन्नुपर्दा चाहिँ for, FOR, for. यो सबैको लागि हो। This is for everyone. This is for everyone. तिनीहरू, उनीहरू अथवा उहाँहरू भन्न इङ्ग्लिसमा एउटै शब्द they, THEY, they. तिनीहरू यो चाहन्छन् भनौं। They want it. They want it. उनीहरूलाई अथवा तिनीहरूलाई भन्नु पर्यो है त। Them, THEM, them. तिनीहरूलाई तुरुन्तै फोन गर अथवा तिनीहरूलाई तुरुन्तै बोलाऊ भन्नुपर्दा call them immediately. Immediately भनेको तुरुन्तै। Call them immediately. यो अथवा त्यो। The, THE, the. र कुनै विशेष कुरालाई संकेत गर्ने शब्द the, THE, the.
मलाई त्यो ठाउँ धेरै मन पर्छ भन्नुपर्दा I love the place. I love the place. यो भन्नलाई this, THIS, this. नजिक जनाउन यसलाई प्रयोग गरिन्छ। यो धेरै सजिलो छ। This is very easy. Easy को अर्थ हो सजिलो। This is very easy. त्यो भन्न that, THAT, that. टाढा जनाउनलाई यसलाई प्रयोग गरिन्छ। त्यो उसको कर्तव्य हो। That is his duty. Duty को अर्थ हो कर्तव्य। That is his duty. हुनुलाई इंग्लिशमा के भन्ने? Be, B-E, be. असल मान्छे हुनु अथवा असल मान्छे हौ भन्नु पर्यो। Be a good person. Be a good person. सँग भन्नुपर्दा with, W-I-T-H, with. आफ्नो आमा बुवासँग आऊ। Come with your parents. आमा बुवालाई एकै शब्दमा प्यारेन्ट्स भन्ने। Come with your parents. अब ने छ अथवा ने छिन् भनेर भविष्यको बारेमा बताउनु पर्दा will, W-I-L-L, will. उनी पनि आउने छिन्। She will also come. She will also come. गर्न दिनु, यो हो अनुमति। गर्न दिनुलाई इंग्लिशमा के भन्ने? Let, L-E-T, let. मलाई बाहिर जान देऊ भन्नुपर्दा let me go out. Let me go out. आज भन्नुपर्दा चाहिँ के त? Today, T-O-D-A-Y, today. आज छुट्टी हो। Today is a holiday. छुट्टीलाई इंग्लिशमा हलिडे भन्ने, होलिडे हैन, हलिडे भन्ने। Today is a holiday. अब भोलि भनौँ है त इंग्लिशमा। Tomorrow, T-O-M-O-R-R-O-W, tomorrow. भोलि शनिबार हो। Tomorrow is Saturday. Tomorrow is Saturday. सँगै अथवा एकैसाथ भन्न टुगेदर। के भन्ने रहेछ? टुगेदर। हामी सँगै जानेछौँ। We will go together. We will go together.